नमस्कार। मैले हिजो मात्रै एउटा भिडियो अमेरिकामा नेपाली पक्राउ भनेर हालेको थिएँ र आज एक दिन बित्दा नबित्दै आज फेरि मैले अर्को भिडियो बनाउँदैछु, जुन नेपाली अमेरिकामा फेरि अर्को नेपाली पक्राउ परेका छन्। पक्राउ पर्ने नेपाली 29 वर्षका छन् र जो पहिला पनि 14 महिना जेल बसेर छुटिसकेको नेपाली हो र ऊ पेन्सिल्भेनियामा बस्दै आएको नेपाली हो। किन यसरी नेपालीहरू दिनानुदिन पक्राउ पर्दै आएको छ त र उसलाई अहिले प्रहरीले जेलमा पठाएको छ? खासमा ऊ जेल पर्नुको कारण, पक्राउ पर्नुको कारण के हो त? आज म यही विषयमा कुराकानी गर्नेछु, यही विषयमा भिडियो बनाउनेछु र तपाईहरुलाई मेरो यो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै सूचनाहरू तपाईहरुमाझ ल्याइराख्नेछु र मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोमा भएका कमी कमजोरीहरूलाई पनि कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सुझाव दिनुहोला। अमेरिकाको पेन्सिल्भेनियामा एकजना नेपाली 29 वर्षीय चन्द्रबहादुर बस्नेतलाई अमेरिकाको प्रहरीले पक्राउ गरेर अहिले जेल चलान गरेको छ। खासमा ऊ जेल चलान हुनुको कारण, पक्राउ पर्नुको कारण भनेको उसले चाहिँ मादक पदार्थ सेवन गरेर, भन्नुपर्दा रक्सी खाएर धेरै नै गतिमा 45 को स्पिड भएको ठाउँमा 100 भन्दा माथि स्पिडमा गाडी हुइक्याएर गाडी कुदाउँदाखेरि एक्सिडेन्ट गराएर अर्को गाडीको मान्छेलाई पनि गम्भीर घाइते बनाएको कारणले उसलाई पक्राउ गरिएको। मेको 30मा पेन्सिल्भेनियामा साँझ 6 बजेतिर ऊ गाडी कुदाइरहेका थिए रक्सी खाएर। गाडी कुदाउने क्रममा उसको एक्सिडेन्ट भयो। एक्सिडेन्टको बेलामा अर्को गाडीको एकजना महिला र 14 वर्षीय एक किशोर एकदम सख्त घाइते भयो। उनीहरू सबैलाई प्रहरीले हस्पिटल लग्यो, उपचार गर्यो र जुन चन्द्रबहादुर बस्नेत हुनुहुन्छ भाइ, यो भाइलाई चाहिँ हस्पिटलबाट निस्कन नपाउँदै उसलाई जेलतिर लगियो र उसलाई जेलतिर लगेर जेलमा चाहिँ धरौटी मागियो, 1 लाख डलरको धरौटी मागियो र उसलाई 1 लाख डलरको धरौटी माग्दा उसले त्यो धरौटी तिर्न नसकेपछि अहिले ऊ जेल चलान भएको। र अमेरिकामा ड्रिङ्क एन्ड ड्राइभलाई ठुलो क्राइम मानिन्छ र योभन्दा अगाडि पनि चन्द्रबहादुर ड्रिङ्क एन्ड ड्राइभमै परेर त्यही केसमा 14 महिना जेल परेर, ओहायो राज्यमा 14 महिना जेल परेर गत वर्ष मात्रै जेलबाट छुटेका चन्द्रबहादुर हुन् र 29 वर्षकै उमेरमा यति धेरै क्राइमहरू गर्नु, यो क्राइम हो, यति धेरै गल्तीहरू गर्नु र एकचोटि भइसकेको गल्ती फेरि दोहोऱ्याउनु भनेको मूर्खता हो र यसरी मूर्खताले गर्दा अहिले दोस्रो पटक फेरि जेलमा पुगेको छ। अमेरिकामा डियुआई पाइसकेपछि मुख्यतया यहाँ प्रहरीले पक्राउ गरिसके पछाडि उसलाई उसको लाइसेन्स सस्पेन्ड गरिन्छ र लाइसेन्स सस्पेन्ड गरिसके पछाडि फेरि उसले ट्रेनिङ लिनुपर्ने, विभिन्न किसिमको पैसा तिर्नुपर्ने, जेल सजाय भोग्नुपर्ने। जस्तै यही भाइले पनि 14 महिना जेल सजाय भोगिसके पछाडि फेरि जेलबाट छुटेको थिए। मलाई लाग्छ उसँग ड्राइभर लाइसेन्स पनि थियो जस्तो लाग्दैन, स्किल मात्रै थियो, लाइसेन्स थिएन। लाई चाहिँ अब बिना लाइसेन्स गाडी कुदाएको, ड्रिङ्क एन्ड ड्राइभ गरेको र लागु औषध ओसार पसार गरेको जस्ता 11वटा केसमा चाहिँ उसलाई मुद्दा चलाइँदैछ र अब मुद्दा चलिसके पछाडि उसको मुद्दा फैसला हुँदा कति वर्ष जेल पर्ने हो त्यो चाहिँ मुद्दा फैसला भएपछि नै थाहा हुने कुरा हो, अहिले थाहा छैन। र यो भाइको केसको सुनवाई चाहिँ यही जुनको 25 तारिकमा पेन्सिल्भेनियाको अदालतमा सुनवाई हुँदैछ र प्रहरीले जनाए अनुसार उसले धरौटी बुझाउन नसकेको कारणले ऊ जेल चलान हुन परेको हो भनिएको छ। र यो घटनाको न्युज चाहिँ अमेरिकाबाट प्रसारण हुने, छापिने विभिन्न अनलाइन मिडियाहरूले र नेपालीबाट छापिने समाज दर्पण भन्ने मिडियामा पनि छापिसकेको छ। र मैले तपाईहरुलाई यो जानकारीको लागि यो भिडियो बनाएको हो र यस्ता खालका गतिविधिहरू हामी नेपाली समाजका नेपाली युवा भाइ बहिनीहरूबाट नहोस् भन्नका लागि पनि सचेतनामूलक भिडियो बनाएको हो र तपाईहरू सबैले सम्पूर्ण नेपालीहरूको माझ पुर्याउने गरी यो भिडियो सेयर गरिदिनु होला। र फेरि पनि रिक्वेस्ट गरेँ तपाईहरूलाई, मेरो भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यदि मेरो भिडियोमा कमी कमजोरी छ भने त्यो कमी कमजोरीहरू पनि कमेन्ट बक्समा गएर औँल्याइदिनु होला। त्यसैले मलाई अर्को भिडियो बनाउँदाखेरि बिना कमजोरीहरू सुधारेर भिडियो बनाउनलाई मद्दत गर्छ र तपाईहरूको सहयोगको लागि आभारी छु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।